के छ दाइ?
अरे मेरो भाइ यार, के छ भाइ?
ठिकै छ।
Big fan.
Sir big fan. Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भ्लगमा सबैजनालाई स्वागत छ, welcome छ। I hope सबैजना सन्चै एकदम आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै र आरामै छु। अनि आजको भ्लगमा चाहिँ हामी जानेवाला छौँ पोखरा। अनि त्यसमाथि सरप्राइज दिनलाई कोहीलाई पनि थाहा छैन, थुप्रै भयो हामी नगएको। अनि हामी किन भन्दा भने म र हिमाल भाइ जान्छौँ। म चाहिँ यहाँदेखि पाल्पा जान्छु, पाल्पादेखि हिमाल भाइलाई भेट्छु र हाम्रो उतैको बाटो अब जान्छ पोखरा। अनि सबैजनालाई सरप्राइज पनि दिन्छौँ। अब को को हुनुहुन्छ, सायद तारा दिजूहरू अनि ईश्वर दाईहरू पनि हुनुहुन्छ होला भन्ने होप छ मलाई चाहिँ है। कुराकानी चाहिँ भएको थियो, तर हल्का अगाडि चाहिँ भएको थियो। अहिले हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि थाहा छैन। हुनुभयो भने चाहिँ एकदम राम्रो, भेट्न पाइयो होइन। उहाँ टाढा टाढादेखि आउनुभयो, भेट्न नपाएर रिसाउँदै हुनुहुन्थ्यो, कल हान्दै हुनुहुन्थ्यो, भाइ के आउनु भन्दै। अनि त्यही भएर बाटोको अवस्था पनि त्यस्तै छ। त्यसमा चाहिँ आज भर्खरै पानी परेर पनि बिदा भएको, अहिले चाहिँ मौसम साफ छ, त्यस कारणले चाहिँ म हिँड्नु थालेको। नत्र म अघि जान्न भन्ने प्लानिङमा थिएँ, पानी पर्दाखेरि सोचेको थिएँ कि हिमाल भाइले भाइ दाइ के हो जाने होइन भन्दै हुनुहुन्थ्यो, भाइ पानी पऱ्यो पऱ्यो भन्दै थियो कि मैले, त्यही भएर चाहिँ हो। अनि अहिले चाहिँ फेरि मौसम पुरै क्लियर भइसक्यो गाइजहरू। हाम्रो भान्जी चाहिँ यहाँ सुतेँ, मजाले सुतेँ। अब चाहिँ म चिया नास्ता खान्छु र यहाँदेखि निक्लिन्छु। दुध छ, म चिया बनाउँछु। त्यसपछि अब यहाँ 7, 7:30 बजी यहाँदेखि निक्लिन्छु। तिनी पनि ट्याक्क पाल्पा चाहिँ थोरै भित्र रहेछ, पाल्पा आउँछन् 10 बजीसम्म। म नि यहाँदेखि 10 बजीसम्म पाल्पा पुग्ने हिसाबले मजाले हिँड्छु। निक्लिएँ है, Bye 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 bye, good night.
नराम्रोसँग जा। Good night.
ए सुत्दैन त। ल म निक्लिएँ केटाकेटी हो।
नराम्रोसँग जा।
मम्मी म गएँ है। ल गाइजहरू, म चाहिँ अब यहाँदेखि निक्लिन्छु, रेडी भइसकेँ, बाइक पनि रेडी छ। म चाहिँ बर्दघाटको चोकमा आइसकेँ। बाइक यस्ता खाए यसरी हो मौसम चाहिँ। म चाहिँ अहिले बर्दघाटको चोकमा छु हाम्रो। अब चाहिँ म बिस्तारै बिस्तारै जान्छु। बाटो चाहिँ अहिले पहिलाभन्दा धेरै राम्रो बनेको छ, यस्तो मस्त पिच छ है। वान वे पिच छ कि मजाले बिस्तारै जानु त। म चाहिँ सीताबाबा मन्दिर आइसकेँ, मजाले बुटलमा पेट्रोल हालेँ। त्यसपछि यहाँनिर आउँछु ट्याक्क सीताबाबा मन्दिरको यहाँ छ सीताबाबा मन्दिर। सुरुङ मार्ग भयो है। यहाँ चाहिँ म फेरि अब निक्लिन्छु ब्याक चाहिँ। यहाँ आएर चाहिँ एउटा सानो ब्रेक लिएँ। अनि यहाँ चाहिँ मलाई एकदमै मनपर्ने ठाउँ हो यो चाहिँ। मेरो यो बाटो जहिले हिँड्दाखेरि म यहीँ रोकिरहेको हुन्छु। यहाँको सिन हेर्नु, यस्तो पहाड छ यहाँ चाहिँ है ट्याक्क। अनि यहाँ चाहिँ यस्तो छ क्या, पुरै खाइसक्यो हेर्नु न यहाँ तल। बर्खा लाग्यो भने चाहिँ त्यहाँ चाहिँ पुरै पानीहरू बग्छ क्या। यो सिन चाहिँ मलाई अति बवाल लाग्छ गाइस। त्यही भएर म जहिले जहाँ हिँड्दा पनि यो बाटो हिँड्दाखेरि चाहिँ यही ठाउँमा चाहिँ म रेस्ट गरेर हिँडिरहेको हुन्छु सधैँ, जहिले पनि एनी टाइम। अझ एकदमै धेरै पछि, धेरै आफ्टर लङ टाइम पछि चाहिँ आयो होला म पोखरा जाँदैछु होला। त्यही भएर यो ठाउँ पनि कस्तो नौलो नौलो लागिरह। यो सब गाडीहरूलाई मैले यो सबै गाडीहरूलाई मैले ओभरटेक हानी हानी आएको। अहिले सबै गाडीहरू मभन्दा अगाडि भइसक्यो। यो तिन चारवटा अझै छ पहाडी गाडीहरू अनि आउँछ होइन। ट्याक्क घुम्ती छ, यत्रो ठुलो पहाड छ होइन, ट्याक्क यसरी छ क्या फेरि। अनि यो सिन त बबाल सिन अनि यहाँ चाहिँ यो बोर्ड पनि छ कि यो पुरै घाम लागेको भएर चाहिँ अहिले यताको सिन बबाल देखिरहेन। साँझमा चाहिँ यताको सिन हुन्छ नि, त्यति बेला चाहिँ यो पहाड चाहिँ अति बबाल देखिन्छ। एकछिन मजाले रेस्ट गर्छु। अनि हिमाल भए पनि सायद आउँदैन होला, धेरै चाँडो निक्लिरहेको कि म 9 बजी बल्ल 10 बजीसम्म आउनु दाइ, त्योभन्दा अगाडि नआउनु भन्दै थिएँ। तर 9 बजिसक्यो, म अब लगभग पुग्नु थालिसकेँ। यहाँदेखि धेरै पनि आधी घन्टामा म पुग्छु होला, 9:30 हुन्छ होला। बरु एकछिन कुर्छु, नभए मेरो हरिदाई पनि हुन्छ नि त रोहित शर्मा, त्यही पाल्पा लुम्बिनी हस्पिटलमा हो नि त जब गर्ने, त्यहीँ हुनुहुन्छ होला। दाइलाई कल गर्छु, नभए मजाले भेटेर गरिन्छ, दाजुभाइ बसिन्छ। बाइक पनि चकाचक छ है, सबै खर्च गराएको के अरे बाइकमा, टायर सानो फेरिको बाइक मजाले गुडिरहेको, त्यस्तो प्रब्लम छैन। पुरै सर्भिसिङ गराएको हो नि त बाइक चाहिँ, त्यही भएर मजाले हिँडिरहेको छ, त्यस्तो गाह्रो भइरहेको छैन। यो नेचुरल मिठो हावा खाएर बस्छु एकछिन म है, यस्तो मिठो खाइसक्यो। यहाँदेखि खसियो भने त फेरि गइयो फेरि यहीँ यस्तो खाइ हो। ट्याक्क म यसरी मिठो हावा खाएर बस्छु एकछिन, फ्रेस हुन्छ है त गाई।
म चाहिँ पर्वास आइसकेँ। पर्वास आएर हिमाल भाइलाई पनि कल गरिसकेँ, उनी चाहिँ बतासे डाँडा आएन अरे बल्ल। म चाहिँ दाइलाई कल गरेको, दाइले कलै उठाउनु भएन, सायद ड्युटीमा हुनुहुन्छ होला, त्यही भएर। अब यहाँदेखि निक्लिन्छु, भाइसँग भेट्छु, त्यसपछि बल्ल हाम्रो दुईजनाको यात्रा सुरु हुन्छ। यहाँ त म 9 नै आएँ भनौँ, खासै चाँडो आएँ, लगभग 9:30 भयो बल्ल, 10 बज्न अझै आधी घन्टा छ। दाइलाई कल गर्छु फेरि पनि, दाइसँग भेट भयो भने भेट भयो, भेट भएन भने चाहिँ म लाग्छु फेरि गाइज। के गर्नु त, अरू विकल्पै छैन होइन। फाइनल्ली हिमाल भाइसँग पनि भेट भइसक्यो है। भेट भएर हामीले खानपिन पनि गरिसक्यौँ। यहाँ आएर खाना खाइयो, नास्ता खाम्ला भनेको अब सबैसँग भेट भयो अनि खाना खाइयो। सो
ए हस् अरे के, ए हस् अरे के, त्यहाँ पछाडि सुन्न होइन।
कसले त्यो टाइकन्डोहरूले त्यही त कसले बोलायो अनि सोचिरहेको थिएँ। ल बाइक यहीँ छ, हामी यहीँ छौँ। अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ पोखराको लागि बल्ल। अनि बाटो पनि अब बिस्तारै बिस्तारै गइन्छ। मौसम पनि यो क्लियर छ। बिहान चाहिँ पानी परेको थियो, गइन्न कि जस्तो भएको थियो, तर फाइनली जाने भयो। अनि के छ हालखबर,
एकदम ठिक छ। अब आज सरप्राइज दिन जाँदैछौँ यस्तो हालतमा।
कस्तो छ त? अनि कस्तो अनुभव छ, के गर्ने विचार छ गएर त्यहाँ?
अब पहिला तपाईँ जानु होइन, अनि चाहिँ म जाने हो आधी घन्टापछि।
अब पहिला सिनेमेटिक हाल्नु हुन्छ क्या। अब एकछिनमा चाहिँ हामीले यहाँ सानो ब्रेक लिएको छौँ। अब चाहिँ हामी रामदी आइपुग्नु थाल्यौँ। रामदी चाहिँ यहाँदेखि लगभग 5 किलोमिटर छ, 6 थियो ल 5 भनौँ न, आधीमा आयौँ।
रामदेव 6 किलोमिटर छ, 6 थियो क्या। ल
अनि यो सिन चाहिँ बबाल लाग्यो हामीलाई चाहिँ है। त्यही भएर चाहिँ हामी चाहिँ यहाँनिर ट्याक्क हरियाली, तल जङ्गल छ, खोला नजिकै भयो गएर पौडी खेल्न हुन्थ्यो।
खोलाको साइडमा हेर्नु न, त्यहाँ दामी छ क्या। खेलौँ खेलौँ भएको छ हो मलाई त, किन किन
तर खोला अलिक टाढा छ, अनि डर पनि लाग्छ कि यस्तो छ होइन, गुफा जस्तो छ यहाँ, अनि डर पनि छ।
लास्टै लास्टै ठुलो आउने रहेछ क्या उसको टाइपमा।
हेर्दा कस्तो बबाल छ सिन। अनि बाइक यहाँ छ हाम्रो, ट्याक्क गरेर हामी चाहिँ चिसो हावा खाँदै सेतो कपडा लगाएर बस्यौँ हामी।
आँखा पोलेर यस्तो गराएको छ नि उस भएर।
मैले पनि भर्खरै सम्झेको, मैले चस्मा ल्याएको भनेर यिनलाई उहाँ चाहिँ यहाँ त आँखा पोल्यो क्या हावाले गर्दाखेरि। मलाई पनि ट्याक्कै याद आयो कि चस्मा छ नि त मसँग भनेर, अनि ट्याक्कै यहाँ रोक्यौँ। अनि चस्मा पनि लगायौँ, अनि सानो रेस्ट पनि भयो।
कतिको छिटो गइन्छ हामी, कतिको दौडाउने अब।
ठिक्ककै जाने हो, धेरै कुदाउने नि बाटो, यो बाटोमा कुदाउनै मिल्दैन।
ज्याकेट लाउनु पर्छ भनेर माने आएको कि मैले, ज्याकेट छ क्या,
भयो लगाउनु त नि, हावाले हान्छ नि।
ज्याकेट छ ज्याकेट।
अनि बाइकलाई नि हल्का फुल्का रेस्ट हुन्छ गाइजहरू। गाइज हामी चाहिँ यहाँ बाटोमा छौँ। अनि अब चाहिँ हामी वालिङ पुग्न थालिसक्यौँ। यहाँदेखि वालिङ चाहिँ धेरै किलोमिटर छैन, अघि नै चाहिँ 10 किलोमिटर देखाएको थियो, अब चाहिँ 9 किलोमिटर जति होला। अनि यहाँ चाहिँ यो पुल छ कि एउटा बबाल, अब मन्दिर छ नि, यहाँ मन्दिर हो। यो मन्दिरको लागि चाहिँ यो पुल बनाएको हो। ट्याक्कै यो पुलदेखि चाहिँ हामी हिँड्दै हिँड्दै जानुपर्छ वहाँसम्म, पैदल यात्रा हो यहाँदेखि चाहिँ। अनि त्यो मन्दिरमा गएर माग्यो भने चाहिँ पुग्छ अरे कि, त्यो नबोल्ने मान्छेहरू बोल्छन् भन्ने मैले सुनेको थिएँ। अब I don't know हो कि होइन, मलाई थाहा छैन। खै एक्सक्युज मी। अब चाहिँ हामी हल्का अगाडि गएर चाहिँ कतै एक ठाउँमा रोक्छौँ। अनि भोक त लागेन नास्ता खानलाई, तर कोल्ड ड्रिङ्क्सहरू केही खानु पर्ला कि होइन।
अँ रेड बुल आइदिन्छ नि,
निन्द्रा लाग्ला जस्तो भयो कि बाइक चलाउँदा त खाना खाएको भएर। त्यही भएर खाना खान मन लाग्दैन कि मलाई, खाना खाएपछि निन्द्रा लाग्छ, झम्म हुन्छ। त्यही हो, त्यही भएर खाना नखानुको रिजन मैले त्यो हो कि।
मलाई पनि त्यस्तै भयो।
अब के भन्नु भएन त्यहाँ आएर खाम खाम भने, खाम खाम गऱ्यो होइन।
अँ खाम त खाम गरे आयो के अरे
त्यही भएर खाना खाइयो। खाना खाएपछि ड्राइभ गर्न धेरै गाह्रो हुन्छ कि, निन्द्रा लाग्छ, त्यही भएर पनि हो। अब चाहिँ जान्छौँ हामी अगाडि। हाम्रो बाइक चाहिँ हो त्यहाँ। ए ल सो गाइस, अहिले चाहिँ हामी कहाँ आइयो?
स्याङ्जा
जाउँ थालियो।
खान लागेको थिएँ, कस्तो अड्काइदियो।
अनि हामीले चाहिँ अहिले चाहिँ यो रेड बुल खाँदैछौँ, किनभने हामीलाई चाहिँ
किनकि निद लाग्दैन हामीलाई चाहिँ। अनि बाटोमा खाना खाएर नास्ता खाएर आउने भन्नुभएको थियो दाइले, उहाँको घरतिरको दाइले फेरि खाना खाने त खाने, खाने त खाने गराएर खाना खाइयो, लास्टमा निद लाग्छ। तपाईँलाई कति लाग्छ?
मलाई निन्द्रा लागेको हो कि यो खाम भनेको।
चाहिँ निद लाग्छ। अनि चाहिँ यो खाएपछि त निद लाग्दैन ढुक्क। अब चाहिँ अनि चिलपारामा गइन्छ अनि रोक्दै रोक्दै आनन्दले
फेरि उति गएर भेट्नुपर्छ है। सो गाइस हामी चाहिँ फाइनल्ली अब चाहिँ पोखरा आइसक्यौँ। सो पोखरा यता हाई यहाँ हामी चाहिँ पोखरा आइसक्यौँ, हामी चाहिँ यहाँनिर ट्याक्क छौँ।
पोखरा आयो भने पोखरै नदेखाउने होला, पोखरा आयो भने पोखरै नदेखाउने होला के।
अब यसपछिको अब चाहिँ बल्ल हजुरलाई खुल्दै हुन्छ कि के हुन्छ भन्ने कुरा, किनभने अब चाहिँ हुनेवाला छ सरप्राइज। अब को को हुन्छन्, कसरी हुन्छन्, कहाँ हुन्छन्, किन हुन्छन्, सबै कुरो अब एकैछिनमा सायद भिडियोको 1 मिनटपछि ट्याक्क देखिहाल्नुहुन्छ हजुरले। स्किप नगरिकन हेर्नु, फेरि 1 मिनट भनेर साह्रै हेर्ने काम नगर्नु होला। अब जान्छौँ सरप्राइज दिन, ढिलो नगरिकन बाटोमा छौँ गाइजहरू हामी। अब पोखरा आइसक्यौँ भन्नु नि हुन्छ, यही यो पोखरा चाहिँ हामी ट्याक्कै यहाँनिर छौँ। अब जान्छौँ, के कस्तो हुन्छ
हालत हेर्नु न, तल हेर्नु न हालत
यस्तो है, ट्याक्क मेरो यस्तै है, ट्याक्क फोहोर फोहोर भयो है, धुलो धुलो ह।
सेम छ कि तपाईँको झन् झन् भएको छ यतापट्टि त तपाईँको।
मेरो यो अगाडि चलाउँछु नि त हात त यस्तो भइसक्यो क्लोज समात्दा समात्दा, अनि केही भएन, अनुहार सनुहार भाडमा जाऊ होइन। अब सरप्राइजतिर जाऊँ। अब चाहिँ हामी सन्तोषकोमा जान थालेको, के कस्तो हुन्छ सरप्राइज होला नि नहोला नि, के छ को को छन् थाहा छैन हुन्छ। ल let's see है, उहाँ भाइले गर्दै हिँड्छन् भ्लग चाहिँ।
अब चाहिँ हामी सिधै उहाँ सन्तोष दाईकोमा गएर सिधै दिने हो। अब बाहिर हुन सक्नुहुन्छ भनेर क्यामेरा यहीँ देखाउनु अरे हो। दाइ चाहिँ यहीँ हुनुहुन्छ अरे, अब बाहिर हुनुहुन्न, यतै रोकौँ हो, यतै रोकौँ।
कुनै
म आच्छे, म त को रहेछ भनेको झन् के भएर उता गहन, उहाँ कोटी हुम गहन सबैजना रन्जित।
कहाँ को को चाहिँ अहिले सन्तोषलाई कुरिराख्यौँ अरे, सबैजना यता बाहिर जानुभयो चाहिँ घुम्नलाई वेटिङमा छौँ हामी दुईजना चाहिँ। अब कति बेला आउनुहुन्छ र सरप्राइज दिउँला भनेर बस्यौँ। बाहिर बाइक राखेको छौँ, बाइक देख्यो भने सरप्राइज हुन्नन् के अरे, त्यही पनि let's see हेरौँ अब के हुन्छ कस्तो हुन्छ, आएपछि थाहा हुन्छ है त। यो रेडी भएर बसेँ, यत्तिको झ्याप्प आएछन् भने पनि पक्कै पनि नचिन्लान्, भाइलाई त चिन्दैनन्, ढुक्क हो, यसलाई चिन्दैनन्, मलाई नि यत्तिको भएपछि नचिन्लान्। हेरौँ let's see थाहा हुन्छ अहिले आएपछि चिन्छन् कि चिन्दैनन् भन्ने कुरा। हामीले कुरेको चाहिँ 2.5 घन्टा भइसक्यो, अझै कोही पनि आएनन्। हामी बाटोमा यसरी हामी अल्पत्ता परेर बस्यौँ।
भित्र बस्यो, उता गइयो यता आइयो,
ए हाम्रो क्रेजी सरको बाइक पनि यहीँ छ है, तर मान्छे छैन नि, यस्तो छ बाइकको हालत, तर मान्छे छैन नि। कुर्दा कुर्दा म बिजोग भइसकेँ। यो बाटो हामी 10 चोटि यता र उता नि गरिसक्यौँ, भित्र नि गएर बसिसक्यौँ, आउने नाम निशान छैन, कता हन् कहाँ हन् के हन् के हन् कता हन् केही थाहा छैन। क्या हामी मैले बाइक हेर्नु न यहाँ थाहा पाउँछन् भनेर बाइक कहाँ राखेको छु म देखाउँछु हजुरलाई। यहाँ बाइक राख्नु पऱ्यो नि, यहाँ नराखेर उहाँ राखेको छु भाइ यहाँ उहाँ छ कि थाहा हुन्छ भनेर, तर पनि मान्छे आउने नाम निशान छैन।
उहाँ छ
त्यही पनि कुर्छौँ, अब के गर्नु त, रातै पारे पनि केही छैन होइन। 4 बजी आएको हामी, 6:30 भइसक्यो, रातै पारोस् तर घर आओस् कि छिटो भन्ने चाहना हो, चाहना चाहना नै रहने भयो क्या हाम्रो। अब दाइलाई जानिदिउँ, दाइ जानिदिनु लगाइ चाहिँ अब चाहिँ के हुन्छ है हेरौँ है। आइसक्यो तिनीहरू चाहिँ
बल्ल ढुक ढुक हुनुहुन्छ कि
हो भित्र
जाउँ न, तपाईँ पहिला जानु, म पछाडि आउँछु।
छिटो जाऊँ कि तिनीहरू भित्र गइसके।
अरे मेरो भाइ, अरे मेरो भाइ यार, के छ भाइ?
त्यसो दाइ
ठिकै छ।
आम्मामा
सुकुरकुण्ड बोकेर आउनुभएको छ भने।
दुकान आमामा एक्सिडेन्ट भएको थियो त के भयो?
सर विख्यान एकछिन भएको बाँचे बाँचे
हजुर
कुद्दै फेरि आमा।
कहाँ हो? कुर्दा कुर्दा आम्मा, हामी बहुत कुर्यौँ,
अनि को आएको छ भने कुर्नु परेन
तिमीहरू जाने बित्तिकै भयो।
कम कुर्यौँ हामीले, धेरै कुर्यौँ।
होइन? ठिक छ, बस। ठिक छ, भन्दा चाहिँ कुरा।
खै त सन्तोषहरू आएनन्।
कुर्दा कुर्दै भयो 5:30, अझै पनि
गाइस पालै पालो कुराउने भयो आज हामीलाई।
हेलो, नमस्ते।
हेलो दिजु, नमस्ते।
सरप्राइज।
सरप्राइज।
काले भाइ।
ए हिमले के छ? Welcome to Pokhara. के छ नि? ह्यान्डसम केटा आएछ नि त नि।
मैले कस्तो चिन्दैछु यसबाट
म त होइन, डेन्जर लुरे भएछ अहिले त झन् मान्छे। के हो र, खानु पर्ने भयो र? यहाँ दाइ भर्खर धन्नै मऱ्यो थियो, हेर्नु न यार, तल पान्ने पऱ्यो होइन फेरि।
फेरि सरप्राइज।
ए आउन आउन यार।
होइन।
ए साथी, welcome to Pokhara.
म त ऊ मात्रै आयो भनेको त ऊ मान्छे ताती भन्ने आउँछ नि त।
ओइ ओइ रे, मलाई त खेलियो।
यता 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 ल।
ल गाइज, एकदम खुसी लाग्यो साथी आयो होइन। अब पोखरामा रमाइलो गर्नुपर्छ। एकदम मिसिङ गरिरहेको थिएँ मैले, हाम्रो रोशन भाइ त्यही कुरा भन्दै हुनुहुन्थ्यो होइन, मिसिङको कुरा भइरहेको थियो। अब आयो भनेर
तिमी साथी कहिले जाने हो अब? साथी कहिले जाने हो अब?
अब कहिले जाने हो?
अब निक्लिहाल्ने।
बिस्तारै भन्दैछ
ल ल गइहाल है। हिमालवाला नचिनेको मैले, ए यति लुरे भएछ नि।
होइन, मैले चाहिँ अब जसलाई नचिनेको अघि होइन, म दुइटालाई कस्तो अब को आयो को आयो, मैले एक महिना दिनेश भाइहरू पनि हो कि भन्ने सोचेँ, फेरि दिनेश भाइहरू काठमाडौँ हुनुहुन्छ।
म त हिमालय सधैँ।
ल गाइज, अब दुःख पाइयो आउन थाल्छ होइन अलिकति।
आइला।
मलाई राखिदिनु।